सञ्चालक नेपाली कांग्रेस सुनसरीका क्षेत्रीय सचिव मुरली भट्टराईज्यू, आज यस उम्मेदवारी घोषणा कार्यक्रमका प्रमुख आकर्षण यस जिल्लाका अभिभावक प्रदेश नम्बर 1 का माननीय सांसद चन्द्रप्रसाद श्रेष्ठज्यू, क्षेत्रीय सभापति सुरेशमान श्रेष्ठज्यू, जिल्ला सचिव सुरेन्द्र तामाङज्यू, नगर सभापति तथा धरान उपमहानगरपालिकाका मेयर तिलक राईज्यू, जिल्ला कार्य महासमिति सदस्य पर्वत राईज्यू, महासमिति सदस्य उमेश थापाज्यू, 5 वर्ष कार्यकाललाई सफलतापूर्वक धरानमा सम्पन्न गर्नको लागि लामो सङ्घर्ष, त्याग र बलिदानबाट आउनुभएका अहिले हामीले उम्मेदवारी पार्टीले उम्मेदवारी घोषणा गरेका आदरणीय उपसभापतिका उम्मेदवार प्रवीण राईज्यू, सन्तोष लिम्बूज्यू, सचिवका उम्मेदवार जितेन्द्र राईज्यू, हिमाल श्रेष्ठज्यू, सहसचिवका उम्मेदवार आदरणीय दिदी शिला श्रेष्ठज्यू, आदरणीय मित्र युवलेश राणा मगरज्यू यहाँ विशेष कारणले आउन सक्नु भएन। हामीले कोषाध्यक्ष पनि तय गरिसकेका छौँ। कोषाध्यक्षका उम्मेदवार जिल्लाबाट वडाबाट आउनुपर्ने हुन्छ र उहाँ प्रत्यक्ष हामी सँगसँगै लड्नु पर्दैन, तर हामीले यो चाहिँ सङ्गठन निर्माण र यो चाहिँ उम्मेदवारी घोषणाको बखत हालका सहसचिव तथा अब आउने अधिवेशनमा कोषाध्यक्षका उम्मेदवार पञ्चकला राईज्यू लगायत सबै आदरणीय नेताहरूलाई म एकमुष्ट रूपमा चाहिँ हार्दिक आभार एवं धन्यवाद ज्ञापन गर्न चाहन्छु कि मलाई पार्टीको नेतृत्वले, यहाँको धरानको नेतृत्वले, यो क्षेत्रको नेतृत्वले, यो जिल्लाको नेतृत्वले अनि यहाँ भएका वडाका चाहिँ नेतृत्व, तमाम भातृ सङ्घ संस्थाहरूले कि एक शब्द पनि यो उम्मेदवार चाहिँ योग्य छैन भन्ने कहीँबाट शब्द ननिकालिकन मलाई सहस्र रूपमा चाहिँ सभापतिको रूपमा र मसँगै रहेको टिमलाई यो चाहिँ पदीय जिम्मेवारी जो दिनुभएको छ त्यसको लागि चाहिँ तमाम पार्टीको नेतृत्व, पार्टीका आदरणीय साथीहरू सबैलाई चाहिँ म हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु कि अहिले हामी धरानमा विगत चाहिँ अधिवेशनदेखि लगभग 12 अधिवेशनमा सभापति बाहेक अन्य चाहिँ तहमा हाम्रो चाहिँ वर्चस्व रहिआएको छ। 13औं अधिवेशनमा हामीले वार्डदेखि क्षेत्र र यहाँबाट चाहिँ जिल्लासम्म पठाएका सबै आदरणीय नेताहरू हामी चाहिँ अहिले सँगै छौँ कि नेपाली कांग्रेस धरानको संस्थापन पक्ष हामी विगत चाहिँ 12औं महाधिवेशनदेखि यही रूपमा अगाडि बढिरहेका छौँ। मेरो काँधमा र हाम्रो समूहमा ठुलो जिम्मेवारी आइपरेको छ, आइरहेको छ र हामीले यो यत्रो चाहिँ हाम्रो यहाँको संस्थापनबाट चाहिँ हामीले पाएको यो जिम्मेवारीलाई हामी सबैले कुशलतापूर्वक आफ्नो भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। हामीलाई पार्टीले र तमाम धराने चाहिँ काङ्ग्रेसले र धरानले चाहिँ अहिले हामीतिर फर्केर हेरिरहेको छ कि नेपाली कांग्रेस जस्तो एउटा ऐतिहासिक पार्टीले धरान उपमहानगरपालिका जस्तो चाहिँ क्षेत्रमा कस्ता उम्मेदवारलाई चाहिँ अगाडि लिएर जाँदैछ भन्ने सबैले चाहिँ काङ्ग्रेसतिर अहिले हेरिरहेको अवस्था छ। हामी अहिले यहाँ तपाईँहरूको अगाडि जो जो छौँ, मलाई लाग्छ हामी कुनै कलङ्कमा छैनौँ। मलाई लाग्छ हामी योभन्दा अगाडि पार्टीको कुनै चाहिँ प्रथम जिम्मेवारीमा थिएनौँ। योभन्दा अघि हामी पटक पटक पार्टीको कुनै चाहिँ महत्त्वपूर्ण भूमिकामा थिएनौँ। हामी जो जो छौँ हामी फ्रेस छौँ। हामी जो जो छौँ हामी पार्टीप्रति इमान्दार छौँ। हामी जो जो छौँ हामी धरान र धरानी जनताप्रति इमान्दार छौँ। र मैले सुनिरहेको छु कि मसँग प्रतिस्पर्धा गर्नको लागि केही साथीहरूले उम्मेदवारी दिँदै हुनुहुन्छ। मलाई थाहा छैन हो औपचारिक रूपमा, तर मैले चाहिँ यहाँलाई भन्नै पर्छ कि मैले अघि भने कि हामी फ्रेस र हामी चाहिँ ताजा उम्मेदवारहरू हौँ कि हामी हिजो बासी भएर फेरि चाहिँ फ्रिजमा राखेको सामान तपाईँको चाहिँ तावामा तताएर ताजा बनाएर ल्याएका उम्मेदवार होइनौँ हामी। हामी छक्क छ्याक्क काटेको, तातो र फ्रेस ढ्याक्क टिपेको सागको मुन्टा, फर्सीको मुन्टा जस्ता उम्मेदवार हौँ हामी। कि ओइलाइसकेको र फेरि चाहिँ फ्रिजबाट निकालेर फेरि सुकाएर र तताएर आलो जस्तो देखिने खाँदाखेरि गनाउने उम्मेदवार होइन हामी। त्यसैले अहिलेको हामी नेपाली काङ्ग्रेसका धरानका उम्मेदवारहरू ताजा छौँ, हामी सातैजना ताजा छौँ।
आठैजना ताजा छौँ र जो जो चाहिँ वार्डबाट आउँदै हुन्छ उहाँहरू सबै चाहिँ तपाईँको बासेको चाहिँ त्यो चाहिँ साग, तपाईँको साग, फर्सीको मुन्टा र कलकलाउँदो काँक्रा र फर्सी जस्ता छौँ हामी। त्यसैले हामीलाई बफ्याइराख्नु पर्दैन, हामीलाई फ्रिजमा हालिराख्नु पर्दैन, सुकाउनु र तताएर झुक्क्याउनु पर्दैन। म यहाँलाई अनुरोध गर्न चाहन्छु कि हामीभन्दा अगाडिको नेतृत्वले धरानमा नेपाली काङ्ग्रेसलाई चाहिँ स्थापित गर्न सकेन। हामीभन्दा 13औं महाधिवेशनमा हामी जो नगरमा आयौँ तिलक राईको नेतृत्वमा, त्योभन्दा अगाडिको चाहिँ नगर समितिले पार्टी कार्यालयलाई एउटा चाहिँ पान पसलमा सञ्चालन गरिरहेको थियो। पार्टी कार्यालय सञ्चालन गर्ने नाममा नगरपालिकादेखि लिएर विभिन्न ठाउँमा चन्दा उठाएका चाहिँ प्रमाणहरू, उदाहरणहरू छन्। त्यसको हिसाब किताब त अघिल्लो नेतृत्वले, 12औं महाधिवेशनको नेतृत्वले अहिलेसम्म फर्चोट गरेको छैन। म आज यो पवित्र चाहिँ कार्यक्रमबाट, यो उम्मेदवारी घोषणाबाट भन्न चाहन्छु कि चाहिँ उहाँहरू नेपाली काङ्ग्रेसको इमान्दार सिपाही हो भने, उहाँहरू पार्टीप्रति वफादार हो भने, उहाँहरू धराने जनताप्रति स्वस्थ हुन चाहनुहुन्छ भने, उहाँहरू मलाई चाहिँ धराने जनताले पत्याउँछन् र म क्लिन मान्छे हुँ भन्न चाहनुहुन्छ भने नेपाली काङ्ग्रेसको चाहिँ 12औं महाधिवेशनमा नेतृत्व गर्ने नेतृत्वले पार्टी अफिस बनाउँछु भनेर सङ्कलन गरेका चन्दाहरू फर्चोट गर्नुपर्छ। यो 14औं महाधिवेशन, यो चाहिँ तपाईँको 9 गतेभन्दा अगाडिसम्म। म आग्रह गर्न चाहन्छु कि चाहिँ पार्टीको नाममा र पार्टीको चाहिँ पदमा बसेर पार्टी भजाउनु हुँदैन। हामीले 13औं महाधिवेशन ताको बोलेका थियौँ। 13औं महाधिवेशनका उम्मेदवार तिलक राईले चाहिँ बोल्नुभएको थियो कि म एकपटक पार्टीको नेतृत्व गर्छु र म नेतृत्व विकास गर्छु भनेर। अहिले हेर्नुहोस् चाहिँ हाम्रो समूहमा चन्द्रप्रसाद श्रेष्ठको नेतृत्वमा छौँ हामी मुनि। यहाँ हेर्नुहोस् चाहिँ हामी सबै नेतै नेता, सबै इमान्दार नेता, सबै एउटा छवि बनाएका, सबै सबै साममा उठ्न चाहिँ योग्य रहेका हामी चाहिँ हाम्रो समूह छ। तर मैले 12औं महाधिवेशनमा नेतृत्व गर्दै गरेको समूहतिर फर्केर हेरेँ भने एकजना व्यक्ति बाहेक अरू कोही नेतृत्व उत्पादन गर्न नसक्ने, विगतमा चाहिँ 12 वर्ष 13 वर्ष चाहिँ नगर नेतृत्व गरेका मान्छेको पछाडि एउटा चाहिँ नगरमा चाहिँ उपसभापति सचिवको उम्मेदवार हुने हैसियतका मान्छेहरू उत्पादन गर्न नसकेको नेतृत्व फेरि धरानमा कुन चाहिँ सिङ ठाडो पारेर म नेतृत्व गर्छु भनेर आउँछ, मलाई थाहा छैन। मैले यो किन भनिरहेको छु, यो रेकर्ड भइरहेको छ। म पार्टीका नेताहरूको अगाडि बोलिरहेको छु कि अस्ति 21 गतेको चाहिँ क्षेत्रीय प्रतिनिधिको चुनावमा मलाई चाहिँ 12 नम्बर वार्डबाट जुन तरिकाले लखेट्न खोजिएको थियो त्यो पीडा चाहिँ मेरो जीवन्त, म जीवित रहन्जेलसम्म त्यो पीडाको चाहिँ मैले महसुस गरिरहेको छु। र त्यो पीडा अहिले चाहिँ सारा नेपाली काङ्ग्रेसले महसुस गरिरहेको छ कि म त जब तब बल्ल तल्ल विजयी भएँ, तर आज चाहिँ नेपालको काङ्ग्रेसले चाहिँ हामीलाई कता कता र जसले त्यसको नेतृत्व गर्यो उसलाई धिकारिरहेको महसुस भइरहेको छ कि काठमाडौँदेखि सारा नेताहरूले फोनमा सम्पर्क चाहिँ कुरा गरेको सुनिरहेका छौँ, मिडियामा देखिरहेका छौँ कि मलाई छेक्ने बहानामा एउटा चाहिँ काङ्ग्रेसको योद्धा बीपीसँग राजनीति गरेको तत्कालीन सुनसरीको संस्थापक नेता गिरिराज आचार्यलाई हराउने काम गरियो। त्यो गिरिराज दाईको चाहिँ आँसुले, त्यो गिरिराज दाईको चाहिँ भित्र आत्माले जसले चाहिँ उहाँलाई हराउने चेष्टा गर्यो त्यो आँसुले चाहिँ त्यो व्यक्तिलाई कहिल्यै पनि चाहिँ काङ्ग्रेसमा उँभो लाग्ने र भलो हुने चेष्टा म देख्दिनँ। आज चाहिँ त्यो अवस्थामा एउटा म जस्तो चाहिँ एउटा उदयमान चाहिँ अगाडि बढ्दै गरेको युवालाई त्यो एउटा मलाई क्षेत्रीय प्रतिनिधिमै रोक्नको लागि भयभरको चाहिँ न्वारानदेखिको बल जुन प्रयोग गरियो, उहाँलाई चाहिँ उहाँले मलाई वार्डमै सकेर आफू नगरमा निर्विरोध हुन्छु भन्ने खालको जुन चाहिँ त्यो तपाईँको दिउँसो सपना देख्नु भएको थियो, त्यो दिउँसो देखिएको सपना ती 12 नम्बर वार्डका 184 जना मतदातामा तपाईँको 284 जना मतदातामा 246 जना मतदाताले त्यो न्याय गर्नुभयो कि श्याम पोखरेल हिजो त्यही गीता मन्दिरमा हुर्केको बढेको, ती पढेको, ती लडेको केटो हो। हामीले देखिरहेको हिजो चाहिँ गीता मन्दिरमा बसेर पढ्दै गर्दा मन्दिरभित्रबाट राजा ज्ञानेन्द्रको पालामा चाहिँ मसाल जुलुस निकाल्न सक्ने त्यो आँटिलो एउटा युवा हो। हरेक आन्दोलनमा नेतृत्व गर्यो चाहिँ श्याम पोखरेलले। हामी 12 नम्बर वार्डवासीले क्षेत्रीय प्रतिनिधिमै हरायौँ भने हामीलाई चाहिँ योभन्दा ठुलो चाहिँ अपराध केही लाग्दैन भन्ने शब्दहरू सुनिएका छन्। त्यहाँ कोही मान्छेको दबदबामा खुल्न सकेनन् होला मतदाताहरू, कोही मान्छेको चाहिँ धम्की र हप्की धप्कीमा चाहिँ खुल्न सकेनन् होला त्यहाँका मतदाताहरू। तर भित्र गएर म प्रति चाहिँ जो क्रियाशीलले न्याय गर्नुभयो ती क्रियाशीललाई चाहिँ मैले आजीवन चाहिँ म रहन्जेल मैले बिर्सनु हुँदैन। र यहीँबाट यो उम्मेदवारी घोषणाबाट 12 नम्बर वार्डका क्रियाशील र ती मतदातालाई म चाहिँ हृदयदेखि नमन गर्न चाहन्छु। र मैले भन्न खोजेको हामी चाहिँ लोकतान्त्रिक पार्टीमा स्वच्छ प्रतिस्पर्धा गरौँ। कोठाभित्र चाहिँ बसेर चाहिँ सिसाको झ्याल राखेर अनि चाहिँ फुटबल हानेर सिसा फुटाएर बाहिर निक्लेको फुटबललाई गोल भनेर चाहिँ जुन हुटिङ गर्ने प्रवृत्ति देखाउनु हो उहाँहरूले, त्यसको विरुद्धमा चाहिँ म हो, हामी हो। हामी चौरीमा फुटबल खेल्ने, गोल हुन्छ भने हुन्छ, हुँदैन भने फुटबलको मजा लिने हो।
मैले भनेको छु, मैले अगाडिको चाहिँ तपाईहरुकै मिडियामा चाहिँ दिएका इन्टरभ्यूमा लेखनहरूमा मैले भनेको छु, म कथनकाल चाहिँ दोस्रो भइहालेँ भने मेरो हाइट घट्दैन, बढ्छ। तर मेरो चाहिँ हाइट बढ्दै गर्दा मलाई जुन चाहिँ पार्टीले, जुन संस्थापन चाहिँ यहाँको धरानको संस्थापनले जुन विश्वास गरेर उम्मेदवारी चाहिँ हामीलाई बनाइरहेको छ, त्यसमा ठुलो आघात पर्न जान्छ। यो सबै मतदाताले बुझ्नुभएको छ। अहिले हामी चाहिँ 496 95 जना चाहिँ मतदाता चाहिँ धरानको 20 वार्डबाट आएका छौँ। ती मतदाताको मनमा कसलाई मतदान गर्ने भन्ने प्रश्न छ। यहाँ चाहिँ अब ढ्वाङ फुकेर, यहाँ चाहिँ पैसा खर्च गरेर, यहाँ भोज भतेर गरेर, यहाँ मदिरा र मासु खुवाएर नेपाली काङ्ग्रेसका इमान्दार कार्यकर्ता बिक्री हुन्छन् र झुक्किन्छन् भन्ने चेष्टाले गरिँदैछ भने त्यो चाहिँ दिउँसो मध्याह्न 12 बजेको चाहिँ घाममा सिरा कोडेर सुतेको बाहेक अरू कुनै हुन सक्दैन। बोलेको थिइनँ। जब 21 गतेको क्षेत्रीय अधिवेशन चाहिँ वार्डको अधिवेशन रोकेर 22 गते चाहिँ मलाई जुन छेक्ने चेष्टा गरियो, त्यो पीडाले गर्दाखेरि मैले बोलिरहेको छु र मैले बोलेको कुरो सत्य छ। यो चाहिँ मैले असत्य कुरो यो चाहिँ यहाँहरूमाझ बोलिरहेको छैन। त्यसैले नेताहरूले ढाँट्नु हुँदैन। उहाँहरूसँग मैले चाहिँ केही दिन अगाडि 1-1.5 घन्टा बसेर गफ गरेको थिएँ। धेरै वर्ष धरानको नेतृत्व गरिसकेको होइन, धेरै चाहिँ सामाजिक गतिविधि गरेको त्यस्तो मान्छेले र चाहिँ मसँग चाहिँ उहाँको छलफल हुँदा कि चाहिँ स्वच्छ प्रतिस्पर्धाबाट जाने होइन, हामी सबै चाहिँ जाने, फिल्डमै गएर भिड्ने भन्ने, अनि चाहिँ चुनावको अघिल्लो दिन रातारात चाहिँ एउटा चाहिँ निरीह मान्छेलाई, एउटा चाहिँ काङ्ग्रेसको इमान्दार सिपाहीलाई तपाईँको चाहिँ बलि चढाएर अनि आफू चाहिँ अगाडि बढ्ने जुन चेष्टा गरियो, त्यो चेष्टाबाट म चाहिँ एकदम दुखी भएर मैले यो बोल्न बाध्य भएको छु। तर मैले बोलेको कुरामा सत्यता छ, मैले ढाँटिरहेको छैन। त्यसैले मैले भन्ने गरेको थिएँ कि हामी काङ्ग्रेसभित्रकै चाहिँ चुनाव हो, यो बाहिरका साथीहरूले धेरै चाहिँ मजा लिइराख्नु पर्दैन, धेरै चाहिँ कसैलाई उचाल्ने पछार्ने गर्नु पर्दैन मै भन्थेँ। तर साथीहरूले बुझेका रहेछ। म प्रति अहिले त चाहिँ तमाम धरानकै चाहिँ अन्य दलका पत्रकारदेखि लिएर सारा चाहिँ बुद्धिजीवीहरूको हाम्रो समूहप्रति एउटा सिम्पेथिक छ। उहाँहरूले भनिरहेको भएको छ कि तपाईँहरू जस्तो स्वस्थ मान्छेहरू आउनुपर्छ। अब चाहिँ यो हुँदैन, मलाई लाग्दैन थियो कि चाहिँ त्यति साह्रो चाहिँ त्यो तरिकाको चाहिँ राजनीति गर्नुहुन्छ होला उहाँहरूले भन्ने लागेको थिएन। र उहाँहरूले चाहिँ जसले मलाई शुभेच्छा दिइराख्नु भएको थियो, जसले हामीलाई शुभेच्छा दिइराख्नु भएको थियो, उहाँको चरित्र बुझ्नु भएको रहेछ। ती मलाई शुभेच्छा, हामीलाई शुभेच्छा दिने तमाम पार्टीभन्दा बाहिरका चाहिँ साथीहरू, अग्रजहरू, बुद्धिजीवीहरूलाई पनि म यही कार्यक्रममा चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। र म अब अन्तिममा मैले भने कि मलाई चाहिँ यो संस्थापन, यहाँ धरानको संस्थापन, यो यत्रो ठुलो चाहिँ समूहले एक वचन चाहिँ छिकछाक नगरिकन म लगायत चाहिँ हाम्रो यो चाहिँ दरिलो समूहलाई जुन जिम्मेवारी दिनुभएको छ र अब 9 गते हुँदै गरेको निर्वाचनमा मैले अघि भने 495 जना मतदाता उहाँहरूको मनमनमा चाहिँ कसलाई भोट हाल्ने भन्ने चाहिँ बसिसकेको छ। हामीले धेरै कराउनु, कुर्लिनु, फकाउनु, धम्क्याउनु पर्दैन कि अहिलेका मतदाता, तीमाथि धरानका मतदाता, तीमाथि काङ्ग्रेसका 4674वटा चुनिएर आएका 495 जना मतदाताले कि कसलाई मतदान गर्नुपर्छ र को उम्मेदवार ठिक छ, कसले झुट बोल्छ, को चुनावका बेला मात्रै लोलोपोतो गर्छ र को सधैँ चाहिँ 24 घन्टा अहोरात्र पार्टीको नाममा खट्छ, पार्टीको नाममा खट्दा खट्दै आफ्नो भविष्य चाहिँ बिर्सेर पार्टीको लागि कुदिरहेको छ, सबैलाई थाहा छ। त्यसैले गर्दा हामी इमान्दार, हामी कर्तव्यनिष्ठ, हामी निष्कलङ्क चाहिँ यो नेतृत्वलाई धरानका हाम्रा नेपाली काङ्ग्रेसका ती चाहिँ सक्षम, सबल, बुद्धिजीवी, बौद्धिक चाहिँ क्षेत्रीय प्रतिनिधिहरूले हामीलाई मतदान गरेर अगाडि बढाउँदै गर्दाखेरि अर्को 5 वर्ष पछाडि त्यो चाहिँ भन्ने अवसर चाहिँ उपलब्ध गराउँछौँ कि हामी यो चाहिँ 14औं महाधिवेशनबाट आएको नगर समितिको टिम जस्तो हुनुपर्छ है साथी हो नेतृत्व भनेको भनेर देखाउने चाहिँ प्रण गर्दै यो पार्टीको तमाम नेतृत्वलाई चाहिँ धन्यवाद। यहाँहरूले हामीप्रति चाहिँ देखाउनु भएको चाहिँ विश्वास, यहाँहरूले हामीप्रति चाहिँ देखाउनु भएको एउटा चाहिँ सहानुभूति र हामीप्रति चाहिँ पार्टीले गरेको लगानी, यो पार्टीले हामीलाई लगानी गरिरहेको छ, यो पार्टीले गरेको लगानीलाई कुनै बेला तिर्ने बाचासहित म चाहिँ दुईजना उपसभापतिहरू, दुईजना सचिवज्यू, दुईजना सहसचिवज्यूहरूको चाहिँ तर्फबाट सम्पूर्ण चाहिँ क्रियाशील र चाहिँ क्षेत्रीय प्रतिनिधि र धरानतिर फर्किएर काङ्ग्रेसको अधिवेशन हेरिराख्नुभएका तमाम ती आँखाहरू, सुनिराख्नुभएका ती तमाम कानहरूलाई म हार्दिक आभार र धन्यवाद व्यक्त गर्दै सबै पत्रकार साथीहरू जो चाहिँ छोटो सूचनाको बावजुद आइदिनु भयो, यहाँहरूलाई पनि चाहिँ मुरी मुरी धन्यवाद व्यक्त गर्दै हामी चाहिँ युवै युवाको यो जमातलाई हामीले भनेका छौँ, फेरि युवै युवाले पार्टी चल्दैन, युवाले नेतृत्व चाहिँ गर्ने हो र हामीभन्दा अग्रजहरूलाई सम्मान गर्दै अगाडि लाने हो, हामी चाहिँ उभिने हो, हामीभन्दा अग्रजलाई कुर्सीमा राखेर चाहिँ अगाडि लाने हो। त्यसैले हामी सबैको हामी चाहिँ सबै महिलाको, हामी सबै पुरुषको, हामी सबै युवाको, हामी सबै तरुणको, हामी सबै दलितको, सबै मुस्लिमको, सबै मधेसीको, सबै चाहिँ जात जातिको चाहिँ नेतृत्व गरिरहेका छौँ। यो हामी चाहिँ 7-8 जनाको टिमले र भोलि चाहिँ आउने परबाट आउने टिमले पनि चाहिँ हामी सबै तह, सबै समुदाय, सबै व्यक्तिहरूको नेतृत्व गर्दैछौँ। र हामीभन्दा अगाडि अहिले चाहिँ मैले बोल्दै गर्दा पछाडि पर्नुभएको छ, यी सबै चाहिँ मभन्दा पछाडि र हामीभन्दा अगाडिको नेतृत्वलाई ससम्मान चाहिँ सम्मान व्यक्त गर्दै तपाईँहरूका हरेक गतिविधिलाई, तपाईँहरूका हरेक सल्लाह सुझावलाई आत्मसात गर्दै तपाईँहरूले अराएका र चाहिँ भनेका पार्टीका लागि भनेका चाहिँ कामहरूलाई एउटा चाहिँ आत्मसात गरेर त्यसलाई सफलताका साथ चाहिँ यो 5 वर्ष कार्यकाल हामी चाहिँ सम्पन्न गर्नेछौँ। यहाँहरूको कुनै चित्त र यहाँहरूको कुनै भावनामाथि चाहिँ खेलवाड नगरिकन सबै तमाम साथीहरूलाई चाहिँ सम्मानका साथ हामी सबै लिएर हिँड्ने बाचा र पार्टीलाई एक ढिक्का बनाएर यहाँ गुट उपगुट केही पनि छैन धरानमा। त्यसैले कोही होला चाहिँ चोइटेर गएको टुक्रा जस्तो देख्दैछु मैले। त्यसैले हामी सबै चाहिँ जहाँ छौँ एक ढिक्का छौँ। हामी सबै चाहिँ सबै नेताहरूलाई सम्मान व्यक्त गर्दै यहाँहरूको कामदारको रूपमा, यहाँहरूको कालिन्दारको रूपमा, 5 वर्ष नेपाली काङ्ग्रेसको कामदारको रूपमा हामी नेतृत्वमा आउँदैछौँ। कि चाहिँ पार्टीको नेतृत्व कमाउनुलाई होइन, कि म देख्छु चाहिँ उम्मेदवार हुनेहरूको त चाहिँ तामझाम देख्छु, त्यो तामझाम कहाँबाट हुन्छ मलाई थाहा छैन। कि हामी यो चाहिँ टोली, यो हाम्रो टिम, हामी पार्टीको र चाहिँ कार्यकर्ताको र धराने जनताको कामदार कारीगरको रूपमा हामी यहाँ अगाडि सरेका छौँ। म पुनः चाहिँ सबै चाहिँ मेरा आदरणीय नेताहरूलाई हाम्रो चाहिँ 7 जनाको तर्फबाट, 8 जनाको तर्फबाट एकपुष्ट रूपमा चाहिँ धन्यवाद व्यक्त गर्दै पुनः चाहिँ पत्रकार साथीहरूलाई चाहिँ मुरी मुरी आभार व्यक्त गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।